आज म यहाँहरूलाई यही माघको 24 गते एकजना 4 वर्षीय पल चेपाङ नाम गरेका बालकलाई फिल्मी शैलीमा काठमाडौँबाट अपहरण गरिएको एउटा दुःखदायी घटना सुनाउन चाहन्छु र यो घटनाबाट तपाईहरूले पनि आफ्ना छोराछोरीहरूलाई कसरी सुरक्षित साथ राख्नुपर्ने हुन्छ यहाँबाट ठुलो पाठ सिक्नुहुनेछ। यो घटना माघ 24 गतेको हो। एकजना भियतनामका युवक, उनी चाहिँ 17 वर्षीय, उनको माई होङ किङ भन्ने नामका व्यक्तिले उनी काठमाडौँमा आए र काठमाडौँमा आइसकेपछि उनीले काठमाडौँका विभिन्न ठाउँहरूमा उनले बसोबास गर्दै गए। कहिले काठमाडौँको स्वयम्भूमा बसे, ठमेलमा बसे र विभिन्न होटलहरूमा बसे हैन, र पाटन दरबार स्क्वायरतिर पनि उनको बसोबास बिस्तारै बाक्लिँदै गयो। र यसरी विभिन्न ठाउँमा जाने क्रममा चाहिँ उनले विभिन्न ठाउँमा जाने र लामा भाषाहरू सिक्न थाले र उनले पछिल्लो प्रहरीको भनाइअनुसार उनले जम्मा 17 भाषामा आफू बोल्न सक्ने रहेको पनि प्रहरीको अनुसन्धानबाट फेला परेको छ। र यसरी चाहिँ उनले जाने क्रममा एकचोटि पाटन दरबारको कृष्ण मन्दिर छेउमा परिसरमा पुगे र त्यहाँ पुगिसकेपछि अचानक ती पल चेपाङ नामका ती बालकसँग भेट भयो र सुरुमा उनका दाईसँग भेट भयो र दाईसँग जाने आउने र त्यो बच्चालाई चाहिँ विभिन्न मिठाईहरू किनिदिने, फ्रुटीहरू किनिदिने र बिस्तारै बिस्तारै उनले ती बच्चालाई आफ्नो पकडमा ल्याउन थाले। र ती बच्चाकी आमा चाहिँ सरिता तामाङ नाम गरेकी आमा त्यही पाटनको कृष्ण मन्दिर नजिकै चिया पसलमा चिया बेचेर आफ्नो दिनचर्या बिताउँदै गएकी रहेछिन्। उनका श्रीमानले केही समय अगाडि अर्की श्रीमती बिहे गरेको कारणले चाहिँ उनीलाई दिनचर्या बिताउन त्यही चियाको माध्यमबाट आफ्नो जीवन चलाइरहेकी थिइन्। र ती दुईटा बच्चाहरू खेल्ने क्रममा वरपर जाने आउने त्यस्तो क्रम जारी नै रहेको रहेछ र उनले त्यो सबै मिठाईहरू किनिदिने, विभिन्न कुराहरू किनिदिने र त्यसलाई चाहिँ बिस्तारै बिस्तारै आफ्नो पकडमा ल्याउने काम गरेछन्। र उनले चाहिँ एक दिन चाहिँ यो माघको 24 गते उनले करिब बेलुकीको 8:20 बजे त्यो बच्चालाई चाहिँ उनले त्यहाँबाट अपहरण गर्ने जमर्को गरेछन्। यसरी करिब 8:20तिर आफ्नो छोरो बेपत्ता भइसकेपछि सरिताले भौतारिँदै नजिकको प्रहरी कार्यालयमा पुगिन् र त्यहाँनिर उजुरी दिइन् र त्यसपछि त्यो तत्काल अपराध अनुसन्धान शाखा मार्फत खोजी कार्य सुरु भयो। यहाँलाई थाहा छ, बालेनले विभिन्न ठाउँमा अहिले क्यामेराहरू जडान गर्नुभएको छ र क्यामेरा त्यो सीसीटिभीको फुटेज मार्फत प्रहरीले विभिन्न ठाउँहरूबाट अनुसन्धान गर्दाखेरि उसले चाहिँ त्यहाँबाट त्यो कृष्ण मन्दिरबाट त्यो बच्चालाई लगिसकेपछि उसले चाहिँ त्यहाँबाट एउटा ट्याक्सी को मार्फतबाट ऊ चाहिँ मङ्गल बजार पुग्यो र मङ्गल बजार पुगिसकेपछि कस्तो बाटो चाल गर्यो भने कतै प्रहरीले ट्र्याक गर्ने हो कि भनेर त्यो इनड्राइभ मार्फत त्यो ट्याक्सी उसले युज गरेको थियो। त्यो इनड्राइभको ट्याक्सी चाहिँ मङ्गल बजार पुगिसकेपछि उसले त्यहाँनिर छोड्यो र नयाँ ट्याक्सी हातको इसाराले रोक्यो र त्यसपछि त्यो ट्याक्सीमा चढेर ऊ झम्सीखेलतिर लम्कियो बच्चालाई चाहिँ पछाडि बोकेर। अनि यसरी चाहिँ ऊ जाने क्रममा त्यहाँबाट ऊ त्यहाँ पुगिसकेपछि ऊ सुन्धारातर्फ लाग्यो र सुन्धाराको एउटा गुरु होटलमा लगेर त्यो बच्चालाई राख्यो र त्यसपछि चाहिँ त्यो होटलमा चाहिँ के भन्यो भनेदेखि यो मेरो भान्जा हो, मेरो दिदी भिनाजु एकछिनपछि आउँदै हुनुहुन्छ भनेर उसले चाहिँ त्यहाँ झुक्क्याएर चाहिँ लगेर त्यो होटलमा राख्यो र उसले त्यहाँ पुगेर सबै कामहरू उसले चाहिँ फत्ते गर्यो। एक नम्बरमा के गर्यो भने उसले भारतको चाहिँ एउटा नक्कली आधार कार्ड त्यो बच्चाको तयार पार्यो र उसको पनि आधार कार्ड उसले अलरेडी तयार गरिसकेको रहेछ र उसले पनि एउटा नेपाली नक्कली नागरिकता, जुन नागरिकतामा चाहिँ टेकबहादुर राई भनेर उसले चाहिँ एउटा नागरिकता पनि क्रिएट गरिसकेको रहेछ, आफूले फेक नागरिकता बनाइसकेको रहेछ। अनि त्यसपछि चाहिँ त्यो होटलमा पुगेर चाहिँ उसले के गर्यो भने भोलिपल्ट 10:25 जाँदाखेरि वीरगन्जको बसको टिकट उसले काटिसकेको रहेछ।
र यसरी चाहिँ उसले टिकट काटिसके पछाडि चाहिँ त्यही कलङ्कीको एउटा गेस्ट हाउसमा गएर चाहिँ उसले चाहिँ दुईटा चाहिँ सिट काट्यो बसको र कलङ्कीको त्यो गेस्ट हाउसमा गएर चाहिँ उसले त्यहाँ बच्चालाई राख्यो। र प्रहरीले यो सबै फुटेज अनुसन्धानहरू गर्दै गर्दै गयो, गर्दै गयो र करिब आधी घन्टा अगाडि चाहिँ त्यो बच्चालाई चाहिँ बसमा राखेर वीरगञ्ज जानुभन्दा आधी घन्टा अगाडि प्रहरीले चाहिँ उसलाई होटलमा पुगेर चाहिँ पक्रियो। र होटलमा पुगेर पक्रिसके पछाडि तत्कालै अब आमालाई चाहिँ समस्या भइरहेको होला भनेर उसले चाहिँ त्यो बच्चाको आमासँग कुरा गराइदियो। यसरी चाहिँ प्रहरीले त्यो बच्चालाई सकुशल उद्धार गरिसकेपछि अहिले उनकी आमालाई त्यो बच्चा जिम्मा दिइसकेको छ र ती भियतनामका भनेका व्यक्तिलाई चाहिँ यो बच्चालाई किन अपहरण गरेको त भनेर प्रश्न गर्दा उनले चाहिँ यो बच्चाको आर्थिक अवस्था कमजोर भएकोले मैले भारतमा लगेर पढाउनको लागि मैले यो गरेको भनेर भनेका छन्। यद्यपि हामीले त्यो सीसीटिभीको फुटेज हेर्दा उनले ट्याक्सीको परिवर्तन, होटल बुकिङदेखि लिएर होटलमा गएर बोलेका झुटहरूलाई आधार मान्ने हो भनेदेखि उनको इन्टेन्सन चाहिँ गलत रहेको छ र प्रहरीले चाहिँ नेपालको कानुन अनुसार उनलाई चाहिँ एउटा जघन्य अपराधको मुद्दा लगाएर चाहिँ अहिले अनुसन्धान गरिरहेको छ। अदालतबाट 5 दिनको चाहिँ म्याद लिएर चाहिँ उनलाई अनुसन्धानका कार्यहरू अगाडि बढाइरहेको छ। त्यसकारणले यसबाट के मैले यहाँहरूलाई आग्रह गर्न चाहन्छु भने कतै तपाईँ हाम्रा बच्चाहरूलाई पनि हामीले बेवारिसी रूपमा कतै साथीहरूसँग खेल्ने बहानामा हामीले कहिलेकाहीँ छोडिरहेका हुन सक्छौँ। हो, यस्ता कुराहरूबाट तपाईँहरूले पनि सतर्कता अपनाउनुहोला। हामीलाई थाहा छ कतिपय बच्चाहरू यसरी हराइरहेका छन्, तर गरिबीको कारणले, विभिन्न सूचना नआएको कारणले गरेर कति बच्चाहरू बेपत्ता भइरहेका छन्। त्यसकारणले यहाँहरूले पनि आफ्ना बच्चाहरूलाई सुरक्षित साथ राख्नुहुनेछ र यो भिडियो सेयर गरिदिनुहोला, जसको कारणले चाहिँ जसले आफ्नो बच्चाहरूलाई यसरी कहिलेकाहीँ खेलाँची रूपमा, कहिलेकाहीँ चाहिँ होइन केही कमजोरी कारणले गरेर बाहिर छोडिदिइरहनु भएको छ, उहाँहरूका लागि यो भिडियो एउटा महत्त्वपूर्ण बन्नेछ र तपाईँ हाम्रा सन्तानहरू, बच्चाहरू चाहिँ सुरक्षित रहनेछन् भन्ने हिसाबले यो मैले भिडियो बनाएको छु। जति सक्दो त्यति धेरैभन्दा धेरै यो भिडियो सेयर गरिदिनुको लागि यहाँलाई अनुरोध गर्न चाहन्छु र यस्तै खालका सूचनाहरू यहाँले नछुटाइकन हेर्न चाहनुहुन्छ भने मलाई फलो पनि गर्न सक्नुहुनेछ। यहाँहरू सबैको दिन शुभ रहोस्। नमस्ते।